हामी चाहिँ घाँस काट्नु जान लाग्यो माथि। अब चिनी खाएको हिँड्दैछ। गाउँ आएपछि बुढो त काम गरेको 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 छ। पेटमा लागेको मासु सबै घटाउनु पर्नेछ बुढाको। आगोले पोलेकोमा चाहिँ यो बुढाको मैले यहाँ औषधि हालिदिएको छु। बाटोमा घाँस काट्दै जाँदाखेरि ओ my God, यस्तो पनि हुन्छ। डोको यहाँ छ हाम्रो माथि। अब पूजा भएर गइन्छ एकछिन, पूजा भएर पनि बसिन्छ। बुढालाई देखाउँछु म पूजा भएर। पारी गाउँ देखिन्छ, सब देखिन्छ। त्यो ढुङ्गा देखेर छक्क पर्नुहुन्छ। अब हामी चाहिँ भिर जाँदैछौँ बुढाबुढी। हाम्रो घर मासतिर गयो। डेन्जर प्लेस हो। मम्मीले ज्वाइँलाई लगेर देखा भनेर चाहिँ यहाँ निस्किँदैछ यस्तोमा। ल हिँड्नु बुढा अगाडि हिँड्नु न, साह्रो परिसक्यो। ल फाइनल, ल फाइनल हामी चाहिँ आइपुग्यौँ है।
भूकम्प आयो भने यिनीहरू सबै लड्छ।
सही जानु त बुढा। आमामामा डेन्जर देखिन्छ भिडियोमा पनि। यही हो हाम्रो घर मासतिरको ढुङ्गा चाहिँ यति ठुलो छ। यहाँबाट भिड छ है। यहाँ मुनि हाम्रो घर हो तल। खै बुढा यता बाइक देखिन्छ तपाईँको, यता त्यही झर्छ भन्दै त।
त्यो ढुङ्गाले झर्छ।
यहाँ के छ कथा हेर्नु। यहाँ आउनु त। यहाँ मुनि चाहिँ यत्रो गुफा छ हाम्रो। हो राजन बाजे हो भन्ने पहिला माओवादी कालमा बाजे त माओवादीले खोज्दाखेरि होइन यो भित्र लुकेर बसेको। यहीँ बजेले, हाम्रो बजेले खाना ल्याइदिने घरको बजे त यहाँबाट छिर्ने तल यस्तो राम्रो छ। अनि हामीले थालबाट कहिले कहिले ल्याइदिन्थ्यौँ। यस्तो छ है। ल हाम्रो गोठ पर चाहिँ।
हामी चाहिँ हाम्रो घरमाथिको पूजा भरामा आएर अहिलेसम्म टिकटक बनायो है, बाँसुरी बजायो। अब घाँस काट्नु लाग्यो साथीहरू। यहाँ तल डोको छ, आउनु न बुढा। लड्छ नि, सुन्नु होला है बाँसुरीको धुन। वाउ, यस्तो हो नि त। एकछिन पक्ने म मेरो ए बुढाले ल्याइदिनु त मेरो डोको। ओहो, पक्का गाउँले देखेँ अब चाहिँ बुढो डोको बोकेर।
ए चप्पल
ल एकछिन त्यो एकछिन एकछिन बुढा एउटा फोटो हान्ने कि। ल आउनु। अब मै झन् झन् लड्दैछु। पहिला त यो हाम्रो पूजा भरमा खासै आइन्थेन, कहिले काहीँ पूजा हुँदाखेरि यहाँ। अहिले चाहिँ चिज जस्तो लाग्यो। उता हिँड्नु सिधा बुढा। मेरो बुढालाई चाहिँ मैले यसरी मेरो माइत गाउँमा काम लगाइरहेको छु, तर बुढाकै रहर है फेरि, मैले काम लगाएको छैन नि।
यो
मम्मीहरूले घरमा बस्छ भन्दा पनि देवी थानहरू यो पूजा गर्ने हो कि हाम्रो ऊ माथि हाम्रो बारीमा।
घाँस कहाँ काट्ने? यिनीहरू चाहिँ होइन,
यो त खरबारी हो, बजेहरूको हो, कमलामा बजेको खरबारी हो यो। बाँसुरी बोकेर कस्तो राम्रो देखेको। यहाँ माथि स्कुल जाँदाखेरि टक्कै यहाँ हामी बस्थ्यौँ यो डाँडामा ढुङ्गामा। मन्दिरहरू सबै हो। यता माथितिर त्यताबाट हिँड्नु। ल साथीहरू, हामी एकैचोटि घाँस काटेर भारी पुऱ्याएर त्यसपछि आउनेछौँ है त भिडियोमा। यहाँ पनि एकचोटि हेर्नु होला यो ढुङ्गो, यही हो कि बाटोबाट। यहाँ चाहिँ हामी स्कुल जाँदा तलै पछि खेल्दै बस्थ्यौँ।
घाँस कहाँ काट्ने?
माथि
कहाँ कहाँ
यहाँ माथि उयो बाउला देख्दैछ हो क्या। उफ, गर्मी भयो होइन। बुढाले घाँस सुरु गर्नुभयो। यो घाँस खाँदैन भनेर जिद्दी गर्नुहुन्छ।
खर हो के खास चाहिँ छिप्पिएको खर चाहिँ उयो चाहिँ छिप्पिएको खर हो क्या, यिनीहरू खर हो खास चाहिँ।
दिन्छ क्या हामीले, खर त खरै हो कि, तर खान्छ नि।
यो चाहिँ खास खाना छाना छाउनको लागि हो।
अँ छाना छ भने तर पनि घाँस चाहिँ दिन्छ क्या हामीले चाहिँ। उपर त छ नि खर त। डिस्कस गर्नु ठिक पऱ्यो हाम्रो बुढा र मेरो चाहिँ यहाँ घाँस यो खान्छ खाँदैन भनेर। अब म पनि काट्छु। घाँस काटिँदैछ है यहाँ।
कहाँ यसरी घाँस फालेको?
ल राम राम राम, यो कसरी लाने बुढो? त्यति नै भन्दा भन्दा पनि लाएको छ लाएको छ। यो त अब डोको फाटिन्छ कि बाटोमै, अभर पर्छ।
यति लानुलाई के
के गर्ने? ल ल ल, 2 घन्टा जति भयो घाँस काटेको। यहाँ बुढाले केही भारी बनाउनु भयो।
2 घन्टा भयो।
यत्रो यहाँ यो पाखाको परदेखिको राम्रो। यो त हामीले कति भारी बनाउँथ्यौँ त। बुबा छक्कै पर्दै हुन्छ। अब म रित्तो हिँड्नु भन्नुहुन्छ, तर अलिकति म बोक्छु जसरी पनि। अब अलिकति काटौँ है मलाई बुढा। मेरो भारी तयार भयो।
5 वर्षको बच्चाले बोक्ने भारी।
तपाईँको लागि। भरे साह्रै हेपो त बाउले बुढोले त।
ल
मेरो भारी हुन्छ। कि यहाँबाट सामान पनि छ नि त, लुङ्गी जाऊँ बोक्नु। यो त 0 पोइन्टबाट म त यत्रो अझै 1 पोइन्टमा कति होला? ऊ अब बोक्नु पर्यो, सानो भारी भयो भनेर बुढोले। राम्रो झमझम हिँड्नु रहेछ बुढा। घाँस काटेर झर्दैछौँ है। अब चाहिँ एक एक भारी बुढाले चाहिँ यत्रो टन्नै बोकिरहनु भएको छ। आमामा। बुढा कति साह्रो पर्दैछ? हजुर कतिको साह्रो पर्यो भनेको? यति घाँस अरे आमा, त्यो पनि ओह्रालोमा यस्तो। खुट्टा काम्रियो होला। पारी पुऱ्याउनु पर्ने हामीले यहाँदेखि यो पारी गोठमा। बुढा उता चौतारामा बिसाउनु है। हजुर कुकुर झर्नु यहाँ नबिसाउनु चौतारामा, हावा खानु मिठो हुन्छ के, नबिसाउनु। ल त सरसर गयौँ हामी यहाँबाट पनि चौतारामा नबिसाइ। बलियो लास्टै आइपुग्यो गोठ पर्ला, यतै होला कान्छा माथि हो। यिनीहरूको लागि
अलिअलि घाँस लगाइदिए। यो डोको लाने कि नलाने?
यही नै मम्मीहरूले आफै गर्नुहुन्छ
घाँस लगाइदिएन यो खोलेर।
घाँस हो।
मामाकोमा दिउ खानु झरौँ।
ल डिउ खान्छ घरमा पनि डिउ लगाइरहेको छ बुवाले भन्थ्यो,
बिहा छ अरे,
डिउ लिएको छ भन्थ्यो बुवाले।
ल्यासन नखाउँ।
होस् बुढा घाँस मम्मीले दिनुहुन्छ।
त्यो रेकर्ड नगर न। खोला खोला खोला।
घाँस दिने नि अलिकति।
ऊ केही घाँस छैन, माथि माथि राखिदियो भित्तामा।
कसरी गर्ने, कसरी सुर्ताउनु बनाउनु भएको?
खान आउँदैन क्या। भयो ल्याऊ।
ए यो मिसिनहरू यस्तो नि घाँस लगाइदिनु पऱ्यो हो यहाँ।
धेरै घाँस ल्याएछस्।
एकदम धेरै नै भने यहाँ त। तपाईँले सबै मुठा पार्नु भएको होइन हो?
कुनै कुनै मुठा पारिदिएको छु, कुनै कुनै छैन।
यत्रो घाँस लिएर अहिले फेरि हालिसके गर्नु हो।
ऊ खाँदैन ती।
पहिला घाँस यति ल्याएर यसरी उचाल्दा उचाल्दा ठुलो बनाउँथ्यौँ हामीले।
उचालेर घाँस ठुलो हुन्छ।
खोला यसो के खुल्ला पारेर।
थुक्का बोलेको।
मेरो त सबै दिइसक्यो अनि मम्मीहरूले के देख्छ
तैँले अनि घाँस काट्ने अल्छेको होस्।
लाउन बुढा।
कति यहाँ रहेछ क्या मम्मीको खास।
ए त्यो छोरी हाम्रो खोजी मर्नु थिएन। हामी चाहिँ आज अहिले घाँस काटिसकेर पनि लिएर नि गाईबस्तुलाई ल्याइदिएर बुढासँग घर फर्क्यो। अब बाँकी भरे के गरिन्छ, हत्तु हत्तु पर्यो। ल्याउनु।